भीमाएकादशीब्रत यही माघको 15 गते पितृ उद्धारका लागि, आफ्नो मोक्षका लागि, हाम्रा पापहरूबाट छुटकारा पाउनका लागि यो भीमा एकादशी अर्थात् जया एकादशी व्रत बस्न नभुल्नुहोला। कमेन्ट बक्समा सम्पूर्णले ओम नमो भगवते वासुदेवाय लेख्दै भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। कतै आफ्नै इष्टमित्रहरूले पनि यस्तो राम्रो भिडियो अथवा यो शुभ जानकारी थाहा नपाउन सक्नुहुन्छ कि, त्यसै कारणले गर्दा भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। व्रत कसरी बस्ने, के खाने, के नखाने म सम्पूर्ण जानकारी शास्त्री सन्तोष युट्युबमा राखेको छु भने यहाँबाट यो सर्ट भिडियोबाट चाहिँ केही थोरै मात्रै जानकारी हजुरलाई गराउन जाँदैछु। पितृ उद्धारका लागि, वास्तवमा आफ्नो मोक्षका लागि हामीले कतिपय कामहरू गर्दा गर्दै पनि, बुझ्दा बुझ्दै पनि, जान्दा जान्दै पनि गलत भइदिन्छ, अर्थात् उल्टो गरिरहेका हुन्छौँ, पाप गरिरहेका हुन्छौँ। हो, ती सम्पूर्ण कर्मबाट छुटकारा पाउनका लागि कुनै कुनै चाहिँ हामी मोहित भएर पनि गलत काम गरिदिरहेका हुन्छौँ। हो, आफ्ना कर्महरूबाट अब हुन्छ राम्रो फल पाउनका लागि हामीले यो एकदमै श्रद्धा भक्तिपूर्वक यो जया एकादशी अर्थात् भीमाएकादशीब्रत बस्यौँ भने अवश्यमेव भगवानको कृपाले गर्दा, हाम्रो कर्मले गर्दा हामीलाई सद्गति प्राप्त हुन्छ। हाम्रा पितृहरूको नाममा गरिदियौँ भने पितृहरूलाई पनि मुक्ति अथवा त्यो सद्गति, त्यो परमपद प्राप्त हुन्छ। त्यसै कारणले गर्दा यो भीमा एकादशी शुभ रहोस्। सम्पूर्णले एकचित्त र एकाग्र भएर व्रत बस्नुहोला। साथै श्रद्धा भक्तिपूर्वक पनि यो व्रत बसेर हजुरहरूले आफ्नो लागि मुक्ति कामना गर्नुहुन्छ भन्ने अभिलाषाका साथ यो जानकारी हजुरहरूलाई गराउन चाहे। भीमा एकादशीको हार्दिक मङ्गलमय शुभकामना।